दर्शकवृन्द, आफ्नै कर्मचारी र इन्जिनियर बोकेर पोखरा जाँदै थियो सौर्यको जहाज। पोखरा विमानस्थलका लागि परीक्षण उडानमा निस्किएको जहाज त्रिभुवन विमानस्थलको रनवे छाड्ने बित्तिकै जमिनमा बजारिन पुग्यो। उक्त विमान जमिनमा बजारिएसँगै धेरैका सपनाहरू क्षणभरमै खरानीमा परिणत हुन पुग्यो। यो एयरलाइन्स हाँकेका क्याप्टेनको भने जीवितै उद्धार गरिएको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जानकारी गराएको छ। सौर्य एयरलाइन्सको 8N AME CRJ 200 जहाज बिहान 11 बजेको समयमा पोखरा विमानस्थलमा परीक्षण उडानका लागि निस्किएको थियो। तर विडम्बना, उड्ने बित्तिकै यो विमान जमिनमा बजारिएर आगो लाग्न पुग्यो। प्राविधिक परीक्षणका लागि पोखरा विमानस्थलतर्फ जाने क्रममा यो जहाज दुर्घटनामा परेको हो। पोखरामा सौर्यको नियमित उडान भने नभएको बुझिएको छ। परीक्षण उडानमा रहेकाले यो जहाजमा टिकट काटेका सर्वसाधारण यात्रु भने थिएनन्। पोखरामा नियमित उडान नभएको सौर्यको यो जहाजले उसकै कर्मचारी र इन्जिनियरसहित 19 जनालाई बोकेको थियो। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक पनि विमान दुर्घटनास्थलमा पुगेका छन् र उनले उद्धार कार्यमा कटिबद्ध भएर लाग्न निर्देशन पनि जारी गरेका छन्। दुर्घटनास्थलबाट पाइलटको उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगिएको छ। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र विमानस्थलको फायर फाइटिङ समूहले यतिबेला उद्धारको काम गरिरहेका छन्। यसबीचमै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमानको बारेमा नयाँ तथ्य पनि सार्वजनिक भएको छ। यो विमान धेरै पुरानो रहेका कारणले गर्दा दुर्घटनामा परेको हुन सक्ने पनि यो तथ्यलाई आधार मानेर अनुमान लगाउन सकिन्छ। सौर्यको काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको जहाज 21 वर्ष 4 महिना पुरानो रहेको खुलासा भएको हो। छैठौं किनबेचमा मात्रै यो विमानलाई नेपाल ल्याइएको जनाइएको छ। 50 सिट क्षमताको बम्बार्डियर CRJ 200 Y50 विमान छैठौं किनबेचमा नेपाल ल्याइएको थियो। क्यानेडियन विमान निर्माता कम्पनी बम्बार्डियरले यो विमान सन् 2003 अप्रिलमा तयार पारेको थियो। बम्बार्डियरले सन् 2003 मेमा सो विमान अमेरिकी वायु सेवा प्रदायक कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सलाई बेचेको थियो। एटलान्टिक कोस्ट एयरलाइन्सले अगस्त 2004मा अमेरिकाकै अर्को कम्पनीलाई सो विमान बेचेको थियो। यसरी किनबेच भएर आउने क्रममा छैठौं किनबेचमा मात्र यो विमान नेपाल ल्याइएको थियो। विमान दुर्घटनामा परेर निधन भएका सम्पूर्णमा हार्दिक श्रद्धासुमन। दुर्घटनामा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकवृन्द, आफ्नै कर्मचारी र इन्जिनियर बोकेर पोखरा जाँदै थियो सौर्यको जहाज। पोखरा विमानस्थलका लागि परीक्षण उडानमा निस्किएको जहाज त्रिभुवन विमानस्थलको रनवे छाड्ने बित्तिकै जमिनमा बजारिन पुग्यो। उक्त विमान जमिनमा बजारिएसँगै धेरैका सपनाहरू क्षणभरमै खरानीमा परिणत हुन पुग्यो। यो एयरलाइन्स हाँकेका क्याप्टेनको भने जीवितै उद्धार गरिएको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जानकारी गराएको छ। सौर्य एयरलाइन्सको 8N AME CRJ 200 जहाज बिहान 11 बजेको समयमा पोखरा विमानस्थलमा परीक्षण उडानका लागि निस्किएको थियो। तर विडम्बना, उड्ने बित्तिकै यो विमान जमिनमा बजारिएर आगो लाग्न पुग्यो। प्राविधिक परीक्षणका लागि पोखरा विमानस्थलतर्फ जाने क्रममा यो जहाज दुर्घटनामा परेको हो। पोखरामा सौर्यको नियमित उडान भने नभएको बुझिएको छ। परीक्षण उडानमा रहेकाले यो जहाजमा टिकट काटेका सर्वसाधारण यात्रु भने थिएनन्। पोखरामा नियमित उडान नभएको सौर्यको यो जहाजले उसकै कर्मचारी र इन्जिनियरसहित 19 जनालाई बोकेको थियो। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक पनि विमान दुर्घटनास्थलमा पुगेका छन् र उनले उद्धार कार्यमा कटिबद्ध भएर लाग्न निर्देशन पनि जारी गरेका छन्।
दुर्घटनास्थलबाट पाइलटको उद्धार गरेर सिनामङ्गलस्थित केएमसी अस्पतालमा लगिएको छ। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र विमानस्थलको फायर फाइटिङ समूहले यतिबेला उद्धारको काम गरिरहेका छन्। यसबीचमै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमानको बारेमा नयाँ तथ्य पनि सार्वजनिक भएको छ। यो विमान धेरै पुरानो रहेका कारणले गर्दा दुर्घटनामा परेको हुन सक्ने पनि यो तथ्यलाई आधार मानेर अनुमान लगाउन सकिन्छ। सौर्यको काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको जहाज 21 वर्ष 4 महिना पुरानो रहेको खुलासा भएको हो। छैठौँ किनबेचमा मात्रै यो विमानलाई नेपाल ल्याइएको जनाइएको छ। 50 सिट क्षमताको बम्बार्डियर CRJ 200 Y50 विमान छैठौँ किनबेचमा नेपाल ल्याइएको थियो। क्यानेडियन विमान निर्माता कम्पनी बम्बार्डियरले यो विमान सन् 2003 अप्रिलमा तयार पारेको थियो। बम्बार्डियरले सन् 2003 मेमा सो विमान अमेरिकी वायु सेवा प्रदायक कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सलाई बेचेको थियो। एटलान्टिक कोस्ट एयरलाइन्सले अगस्त 2004मा अमेरिकाकै अर्को कम्पनीलाई सो विमान बेचेको थियो। यसरी किनबेच भएर आउने क्रममा छैठौँ किनबेचमा मात्र यो विमान नेपाल ल्याइएको थियो। विमान दुर्घटनामा परेर निधन भएका सम्पूर्णमा हार्दिक श्रद्धासुमन, दुर्घटनामा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।